नमस्कार, कार्यक्रम निर्माण सरकारमा स्वागत छ। म आशुतोष अर्याल। हामीले यस कार्यक्रममा नेपालको पूर्वाधार निर्माणमा देखिएको समस्याका बारेमा चर्चा गर्ने गरेका छौँ। सरकारले विकास निर्माणमा के कस्ता अप्ठ्याराहरू झेलिराखेको छ, विकास निर्माणमा सरकारको कमजोरी देखाउँदै व्यवसायीहरूले समयमा निर्माण सम्पन्न गर्न सकिराखेका छैनन्, सरकारी पक्षको कस्ता खालका कमजोरी हुन्छन्, सरकारले चाहिँ विकास निर्माण गर्दै गर्दा के के कुरामा ध्यान दिन्छ, यसै विषयमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सडक डिभिजन काठमाडौँका प्रमुख नारायण दत्त भण्डारी। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अब यहाँहरू नियामकीय निकायमा हुनुहुन्छ होइन, ठेक्का लगाउने काम लगाउने निकायमा हुनुहुन्छ। निर्माण व्यवसायीहरूले चाहिँ सरकारी पक्षमाथि चाहिँ एउटा आरोप लाउने गरेका छन्, साइट क्लियर नगरिदिएका कारणले गर्दा हामीले समयमा काम गर्न पाएनौँ। हामी मात्र होइन, सरकारी पक्ष पनि यो समयमै निर्माण आयोजना नसकिनुमा चाहिँ दोषी छ भनेर उहाँहरूले लाउनुहुन्छ। के हो यसको वास्तविकता?
यो उहाँहरूले भन्ने कुराहरू आंशिक रूपमा सत्य पनि हुन्।
हजुर,
अब नेपालमा चाहिँ यो खरिद ऐन नियमावलीहरूले के भन्छ भने अहिले साइट क्लियर नभएसम्म ठेक्का लगाउन हुँदैन भनेर यो पछिल्लो चरणमा नियमावलीहरू र नियमहरू आए। त्योभन्दा पहिला त्यस्तो किसिमको नियमावलीहरू थिएनन्। त्यो भएपछि ठेक्का लगाउने, ठेक्का लगाएपछि चाहिँ पछि साइट क्लियर गर्ने भन्ने पनि थियो पहिला। त्यो अनुसारले लगाइएका ठेक्काहरूमा उहाँहरूले लगाएको जुन यो किसिमको हामीप्रतिको जुन आरोप हो त्यो केही आंशिक रूपमा सत्य पनि हो। तर पछिल्लो चरणमा के छ भने साइट क्लियर नगरेपछि बहुवर्षीय ठेक्काहरू र अन्य ठेक्काहरू लगाउन पाइँदैन भनिसकेपछि प्रायःजसो ठाउँहरूमा त साइट क्लियर गरेर ठेक्का लगाइएको छ। र केही एक आध कुराहरूमा जस्तै एउटा चाहिँ निकायले अर्को निकायको, जस्तै उदाहरणको लागि वनको कुरो, विद्युतको कुरो, मुआवजाका कुराहरू, यी कुराहरू एउटा निकायबाट अर्को निकायसँगको सम्बन्ध र त्यसबाट अगाडि बढ्ला भन्ने हिसाबले पनि त्यो निर्माण चरणमा पुग्ने बेलामा चाहिँ हामीले यो सक्छौँ भन्ने किसिमले पनि राखेर काम गर्ने बेला छ। त्यो बेला त्यो सकिएको छैन। र कन्ट्र्याक्टमा के हुन्छ भने ठेक्का लगाउँदाखेरि त्यो सबै क्लियर छ भन्ने अर्थ लागिन्छ, तर वास्तवमा त्यो नहुन सक्छ। कतिपय कुराहरू अन्डरग्राउन्डका कुराहरूमा त नदेखिने कुराहरू पनि हुन्छन्। ती कुराहरू जस्तै विद्युतको लाइन, पाइप लाइन, अन्य कुराहरू, ढलहरूदेखि लिएर ती कुराहरूले चाहिँ त निर्माण सुरु गरिसकेपछि मात्रै देखिन्छन् नि। ती कुराहरूले गर्दाखेरि उहाँले लगाएको त्यो कुराहरू चाहिँ केही आंशिक रूपमा सत्य हो। तर अब व्यवहारमा के देखिन्छ भने एउटा सेक्टरमा देखिएको जुन साइट क्लियरको समस्या त्यो ओभरअल 20औँ 50औँ किलोमिटर पनि त्यही हो भनेर भन्नु चाहिँ त्यो चाहिँ त्यति हामीले त्यसलाई चाहिँ स्वीकार्दैनौँ। र उहाँले भनेको आंशिक रूपमा सत्य पनि हो र हामीले चाहिँ त्यसलाई
किन यो साइट क्लियर नगरिकन ठेक्का लगाउनु पर्ने अवस्था चाहिँ किन आउँछ?
अब जस्तै के हुन्छ भने साइट क्लियर गर्दाखेरि वनको काम गर्दाखेरि वनको EIA भन्ने हुन्छ, IE गर्ने कुराहरू हुन्छन्, त्यो महिनासम्म लाग्न पनि सक्छ। तर तत्कालीन बेलामा त्यो गरिहाल्नुपर्ने कामहरू पनि हुन्छन् होइन। नेपालको प्रायोरिटीमा परेका योजनाहरू हुन्छन्, प्राथमिकता प्राप्त आयोजनाहरू हुन्छन्, राष्ट्रिय गौरवका आयोजना हुन्छन्, गेम चेन्जर प्रोजेक्टहरू हुन्छन्। त्यसलाई त तत्काल सरकारले लागू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तत्काल ठेक्का लगाएर त्यो निर्माण चरण पुगिने बेलासम्म हामीले चाहिँ त्यो पनि क्लियर गर्छौँ, प्यारलल रूपमा क्लियर गर्छौँ भन्ने किसिमले ठेक्का लगाइएका हुन्छन्। तर प्राय अन्यहरूमा चाहिँ साइट क्लियर गरेर पनि लगाउने गरिएको छ अहिले
अब काठमाडौँ डिभिजन काठमाडौँको नेतृत्वकर्ता हुनुहुन्छ होइन, काठमाडौँका सडकहरू चाहिँ पछिल्लो समय मेलम्ची खानेपानी आयोजनाका कारणले गर्दा चोक चोकमा खाल्टा पर्न थालेका छन्, बबरमहल र थापाथलीमा परिसकेका छ।
परिसकेको छ।
यो जोखिम चाहिँ कतिको छ? अब फेरि अन्य ठाउँहरूमा पनि त्यस्ता खालका खाल्टोहरू पर्ने अवस्था रहन्छ कि रहँदैन?
त्यो समस्याहरू छन्, आइरहेका छन्। यो त अझै पनि मेलम्चीहरूले पूर्ण रूपमा पानी छोडिसकेको अवस्था छैन, पार्सियल रूपमा छोड्दाखेरि पनि यस्ता समस्या आइरहेका छन्। त्यसैले गर्दा यो जोखिम यहाँले भने चाहिँ आएर यो जोखिम चाहिँ छ, त्यो जोखिम छ, त्यो जोखिम चाहिँ अझ फुल
जोखिम छ भन्दै गर्दाखेरि त्यसलाई चाहिँ न्यूनीकरण गर्ने संयन्त्र तपाईँहरूले बनाउनु भएको छ कि छैन? तपाईँहरूको चाहिँ मेलम्ची खानेपानी आयोजनासँग समन्वय छ कि छैन?
हामीले चाहिँ हाम्रो माथिल्लो लेभलमा सडक विभाग र उहाँहरूको उपल्लो निकायमा एउटा एमयु भएको छ। त्यो एमयु कस्तो लेभलमा मात्रै भएको छ भने उहाँहरूले त्यो ठाउँमा काम गर्ने, खन्ने, त्यसपछि उहाँहरूको काम सिद्धिएपछि त्यसलाई जस्ताको तस्तै बनाउने र त्यसको चाहिँ निगरानी सङ्घीय सडक सुपरिवेषणले गर्ने भन्ने एउटा एमयु चाहिँ तयार भएको छ। तर यहाँले भने चाहिँ हामीले त्यो खन्ने पुर्ने र जस्ताको तस्तै बनाउनेसम्म एमयु भएको छ, तर त्यसलाई पछि फर्दर त्यसको चाहिँ जोखिमको विश्लेषण गर्ने र त्यो जोखिमलाई न्यूनीकरण कसरी गर्ने भन्ने सम्बन्धमा अहिलेसम्म छलफल पनि भएको छैन र त्यो छलफल हुन जरुरी चाहिँ देखियो। किनभने अब सबै सडकमा गएको छ। अहिले त ती पाइप फुट्दाखेरि चाहिँ सडकमा फुट्यो, कुनै घरको नजिक फुटेको त्यसले डिजास्टर पनि ल्याउन सक्छ।
हो
त्यसैले गर्दा हामीले क्वेसन गरेका छौँ, त्यो क्वेसन गरेका छौँ र त्यसको लागि पत्राचार पनि गरेका छौँ सम्बन्धित निकायमा। जस्तै विद्युत प्राधिकरणलाई हामीले उहाँहरूले पनि खन्दाखेरि समस्या आयो। जस्तै हाम्रो यो धोबी खोलाको पुलमा उहाँहरूको केबल ब्रस्टै भयो, एक रातभरि चाहिँ पुल तातेर दसौँ ट्याङ्कर हामीले पानी हालेर पुल सेलाउने अवस्था नै भयो। त्यो भनेको त एउटा च्यालेन्ज हो नि त, होइन, अन्डरग्राउन्ड केबलिङको च्यालेन्ज हो।
हो,
जस्तै पानी फुट्ने क्रममा पनि विद्युत प्राधिकरणको कमजोरी भन्ने देखिएको छ। त्यसैले गर्दा कारण जेसुकै भए पनि जोखिम चाहिँ छ। त्यो जोखिमको लागि के गर्न सकिन्छ, त्यसको न्यूनीकरणको लागि, त्यसको चाहिँ सम्भावित दुर्घटनाबाट बचाउनलाई के गर्न सकिन्छ र के हो त यथार्थ भनेर हामीले पत्राचार गरेका छौँ। त्यो समन्वय हुन जरुरी छ। र अहिले चाहिँ अहिलेको समन्वय भनेको के छ भने उहाँहरूले अनुमति लिएर खन्ने, जताततै बनाउने भन्नेसम्म मात्रै छ।
जस्ता तस्तै बनाउने भनिन्छ, तर सडकको लेभल चाहिँ एउटै हुँदैन क्या। सडक चाहिँ होचो अग्लो हुनेदेखि लिएर दुर्घटनाको जोखिम निम्तिने अवस्थाहरू नि बनिराखेका छन्। कतिपय त्यो दुई पाङ्ग्रे सवारी चालकहरू चाहिँ त्यसको जोखिममा पर्नु भएको छ। त्यो चाहिँ किन हुँदैन? जुन सडक विभागले, डिभिजन सडक कार्यालयले बनाएको सडक छ, फेरि मर्मत गर्दा विद्युत प्राधिकरणले मर्मत गर्दा होस् वा मेलम्ची खानेपानी आयोजनाले मर्मत गर्दा चाहिँ त्यो एउटै लेभलमा चाहिँ किन आउँदैन?
एकदम सही कुरा भन्नुभयो। अनि जस्तै हामीले चाहिँ हाम्रो एमयुमै के छ भने खन्ने, जस्ता तस्तै बनाउने भनेर हामीले दिन्छौँ। अब हामी के भयो भने हामी पनि एउटा सार्वजनिक निकाय, उहाँहरू पनि एउटा सार्वजनिक निकाय, एउटा सार्वजनिक निकायले अर्को सार्वजनिक निकायसँग समन्वयको भूमिका मात्रै गर्न सक्छौँ।
हो।
हामीले नियन्त्रणकारी भूमिका गर्न सक्दैनौँ हामीले। त्यसै कारणले गर्दाखेरि हामीले समन्वय गर्दाखेरि एउटा निकायले उहाँहरूको एउटा जिम्मेवार पनि हो क्या, जिम्मेवार निकायले त्यो गर्दैन हुँदैन थियो, त्यो गर्नुपर्छ, उहाँहरूको जिम्मेवारी हो। कतिपय ठाउँमा त हामीले पुनः गर्न भनेका छौँ, तर भइदियो के भने जताततै त्यस्तै छ, कहाँ नियन्त्रण गर्ने, कहाँ कसरी गर्ने, होइन। त्यस कारणले गर्दा अब हामीले उहाँहरूलाई पत्राचार गर्ने बाहेक हाम्रो अर्को कुनै त्यसलाई चाहिँ नियन्त्रण गर्ने उपाय छैन। पत्राचार त बारम्बार गरेका छौँ, पत्राचार गरेका छौँ र कसै भएन भने अन्तिममा चाहिँ हामीले आफैले पनि गरेर कतिपय ठाउँहरूमा त जोखिम भयो भनेर गरेका पनि छौँ। र एउटा समस्या कहाँनिर छ भने यो खानेपानीको सम्बन्धमा दुईवटा विङ रहेछ काठमाडौँमा, एउटा चाहिँ मेलम्ची नयाँ प्रोजेक्ट, एउटा चाहिँ केयुकेएल भन्ने उपत्यका खानेपानी। अब मेलम्चीले नयाँ संरचना बनाएर चाहिँ ल्याएर छोडिदिने, त्यसपछि वितरण प्रणाली चाहिँ केयुकेएलले गर्ने। अब त्यो केयुकेएलको समस्या के छ भने उहाँहरूको त्यो पुरानो पाइप, त्यो पुरानो पाइपमा थुप्रै लिकेजहरू छन्, पाइपहरूको लिकेज छ क्या। त्यो लिकेजहरू चाहिँ हामीले मर्मत गरिदिनु भनेर पत्रचार गर्छौँ, गरेको गरेछौँ, गरेको गरेछौँ, उहाँहरूले त्यो लिकेज मर्मत गर्नुहुन्न। अनि सोध्छौँ पनि के हो भन्दा हामीसँग यो लिकेज त मर्मत गर्ने पैसा पनि छैन, एउटा तर्क त्यो गर्नुहुन्छ। अर्को तर्क मेलम्ची आइसकेपछि नयाँ पाइपमा जान्छ, त्यो नयाँ पाइपमा गइसकेपछि यो पुरानो पाइपहरूलाई मर्मत गरेर पनि अर्थ छैन, अब केही समयमा त्यो गइहाल्छ भन्नुहुन्छ। अब त्यसले पनि त्यो अहिले पानी निस्कने अनि जोखिम छ। अन्तिममा हामीले के पनि भन्यो भने तपाईँले पाइपसम्म मात्रै जोडिदिनुहोस्, अरू पुर्नी पिच गर्ने हामी नै गर्छौँ भनेर कतिपय ठाउँमा त हामीले गरिदिएका छौँ। हेर्नुहोस् उहाँले अब अहिले कुरा हामीले पाइप पनि जोड्न सक्थ्यौँ, सडक विभागले पाइप जोड्न पनि सक्थ्यो, तर के भने उहाँहरूको त्यो एउटा टेक्नोलोजी अथवा उहाँहरूसँग त्यो विज्ञता हामीसँग हुन्न, अथवा भए पनि अब त्यहाँबाट फेरि बिग्रियो भने तपाईँहरूले जोडेको भन्ने अर्थ नै आउन सक्छ र हामीले पाइप जोड्न नसकेर तपाईँले गरिदिनुहोस्, हामी चाहिँ पिच गर्छौँ भनेका छौँ। र कति त्यस्तो साह्रै भएको ठाउँमा चाहिँ हामीले पिच पनि गरेका छौँ। र अर्को चाहिँ के छ भने त्यो विद्युत प्राधिकरणले पिटहरू खनेको छ क्या, 200 मिटरमा खन्ने भनेर पहिला भन्यो, तर 200 मिटर होइन, अहिले त 20 मिटर कोही ठाउँमा त ओपनै खन्न पर्ने स्थिति नै भयो। त्यो भएपछि उहाँले देख्नुहुन्छ बाटोमा टिका लगाए जस्तो प्याच होइन, टिका लगाए जस्तो प्याच देखिन्छ। त्यो हजुरले भने चाहिँ यहाँले भने चाहिँ त्यो खाल्डाखुल्टी भयो नि होइन, एउटा कारण त्यो पनि भयो। अर्को कारण चाहिँ जस्तै त्यो खाल्डा पुर्नको लागि त लेयर वाइज कम्प्याक्सन गर्नुपर्छ, एउटा विधि छ क्या, त्यो विधि अनुसार नगरेपछि सेटलमेन्ट भयो हो, त्यो चाहिँ क्वालिटीको कमजोरी नै हो।
अब यहाँले भन्दै हुनुहुन्छ विभिन्न निकाय, सार्वजनिक निकायले काम गर्दाखेरि काठमाडौँका सडकहरू चाहिँ एउटै क्वालिटीको बनाउन सकेन, भनौँ न चिल्ला सडक बनाउन सकेन भनेर। तर खाल्टा चाहिँ सडक विभागले बनाएको, डिभिजन सडक कार्यालयले बनाएको सडक पनि परिराखेको छ। काठमाडौँका सडकहरू चाहिँ स्मुथली कुद्न सक्ने, सवारी साधनहरू कुदाउन सक्ने अवस्थाको एकाध सडक बाहेक उबडखाबड जस्तो हुन्छ क्या सडकहरू, किन त्यस्तो हुन्छ?
अब यहाँले भने चाहिँ हामीले चाहिँ सडक डिभिजन काठमाडौँ अन्तर्गतका सडकहरूमा हामीले चाहिँ पहिला कुरा त क्षेत्राधिकारकै समस्या थियो। पहिला कुन सडक स्थानीयको, कुन सडक बागमती सभ्यताले गरिरहेको छ, कुन सडक सहरी विकासले, कुन सडक सडक डिभिजनले, कुन स्थानीय, त्यो गन्जागोल थियो। त्यो गन्जागोल चिर्नको लागि हामीले चाहिँ सडकको पोलहरूमा सबी लेख्यौँ। सबी भनेको त्यो सडक विभाग अन्तर्गतको हो, त्यसमा केही गुनासो भए हामीलाई
होइन, काठमाडौँ महानगर र सडक डिभिजन बिच त जुवारी चल्यो नि त त्यो विषयमा।
त्यो जुवारी होइन, हाम्रो त्यो प्रारम्भिक रूपमै हामीले पहिला पनि गरेका थियौँ, एउटा बोर्डहरू टाँसेका थियौँ। बोर्डहरू टाँसेर पनि अलिक आएन भनेपछि हामीले चाहिँ त्यो किताबमा त हामीले त्यो निकालेकै थियौँ, तर इम्प्लिमेन्ट गर्दाखेरि त्यसरी गऱ्यौँ। ती सडकहरूमा चाहिँ हामीले जति सक्दो गरेका छौँ। अब यहाँले देख्दाखेरि के देखिन्छ भने यो त सडक विभागको बाटो पनि खाल्टाखुल्टी भने कारण त त्योभित्र थुप्रै छन्। युटिलिटी त हामीसँग युटिलिटी कोरिडोरको आवश्यकता छ, त्यो भनेको छुट्टै लगेर जाने। जस्तै ओडाले ढलहरू हाल्ने काम गर्छ, ढल विभागले ढलहरू हाल्ने काम गर्छ, अनि विद्युतको छँदैछ, खानेपानीको छँदैछ। ती अब त्यो यस्तो गाडीमा सरर हेर्दाखेरि खाल्टो देखिन्छ, तर माइन्युटली हेर्नु भने त्यो लाइनै देखिन्छ, अर्को पार्दो हाले जतिमा सेटलमेन्ट छ, हो त्यो सेटलमेन्ट छ।
हो,
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ पटोल फ्री भनेर भनेका छौँ। हामीले खानेपानी विद्युतले खनेका बाहेकका ठाउँहरूमा कहीँ कतै एउटा खाल्टो भयो भने यहाँले सूचना गर्नुभयो भने हामीले राति राति काम गर्छौँ। हामीले दिनमा काम गरिरहेका छैनौँ अहिले, किनभने काठमाडौँ अत्याधिक चापको कारणले दिउँसो गर्न सकिँदैन। हामीले सबै काम राति गरेका छौँ, राति नै गर्छौँ, ठुला साना काम पटलहरू, र हामीले सूचना सङ्कलन गरिरहेका छौँ त्यो पटलहरू कहाँ छन् भनेर। अनि त्यसपछि हाम्रो एउटा सेड्युल छ, आज यो बाटोमा गर्ने प्याच, आज त्यो बाटोमा गर्ने, त्यो छ। अब त्यो रेगुलर जान्छ। त्यसबाहेक पनि अब इमर्जेन्सी यहाँ पऱ्यो वहाँ पऱ्यो सूचना आयो भने हामीले त्यसलाई एड्रेस पनि गर्छौँ। त्यसो भएर हामीले हाम्रो अभियान भनेको काठमाडौँमा हाम्रा बाटाहरूमा चाहिँ खाल्डाखोल्टी नहुन्। र एउटा कुरो के हो भने खाल्डाखोल्टी भन्ने कुरो परिरहने चिज हो। जस्तै एकपट्टि टाल्यो भनेपछि अब सकियो भन्ने होइन, परिरहन्छन्। जस्तै अहिले त्यो खाल्टा भनेको एउटा सडकले सडक पिच गरेपछि एक वर्षभित्रमा 2% खाल्टा पर्छ भन्ने प्रिन्सिपल हुन्छ।
किन परिरहन्छ?
हेर्नुहोस्, किनभने गाडी गुडिरहन्छन्, गुडीले फ्याटिक फेलर भन्छ क्या, त्यो फ्याटिक भनेको नेपालीमा थकाइ जस्तो, कन्टिन्यू हान्यो भने त पानीले पनि त पहरो खोपेको छ नि त, ओखल बनाएको छ होइन र, पानीले ओखल बनाउँछ सामान्यतया बनाउँदैन, तर लाखौँ गाडीहरू गुडिरहेको बेला त त्यो त फ्याटिक हुन्छ, फ्याटिक फेलरमा जान्छ, गइसकेपछि खाल्टा पर्ने हुन्छ। त्यसलाई खाल्टा पर्नेहरू एक वर्षमा 2% पर्छ, त्यसपछि 2 वर्षमा 5% पर्छ, टालेन भने 3 वर्षमा 50% पर्छ। हेर्नुहोस्, त्यसको रेसियो
कति वर्ष हुन्छ एउटा पिचको आयु चाहिँ कति वर्ष हुन्छ?
4 देखि 6 वर्षमा फेरि ओभरले गर्नुपर्छ भन्ने हो। ओभरले 4 देखि 6 वर्षमा जता 50% भन्दा बढी खाल्टा टालेको देखिन्छ नि, त्यसपछि अब त्यो धान्न सकिन्न, त्यसपछि फेरि ओभरले गरिदिनुपर्छ।
हजुर,
त्यसपछि फेरि अर्को वर्ष त्यो ओभरले गरेको अर्को वर्षमा सामान्य पल्ट आउँछ, त्यसपछि त्यसलाई टाल्यो फेरि टाल्यो, त्यसै गर्दै गर्दै गएपछि त्यो एकदम कन्टिन्यू प्रोसेस हो कि त्यो। पटोल भन्ने फेरि चाहिँ पटोल एकचोटि टालेपछि 5 वर्ष नपर्ने भन्ने हुनु, टाल्नुपर्छ। त्यो टालेर 50% भन्दा बढी भयो भनेदेखि फेरि हामीले ओभरले गर्ने, फेरि टाल्ने, त्यो कन्टिन्यू प्रक्रिया हामीले त्यो रोड मेन्टेनेन्स प्लान अनुसार नै त्यसरी गरिरहेका छौँ, त्यो हुन्छ।
न्यु रोडमा काठमाडौँ महानगरसँग डिभिजन सडक कार्यालय काठमाडौँ र महानगर चाहिँ बिच लडाइँ हुने अवस्था कसरी आयो, कसका कारणले आयो?
अब यो सुन्नुहोस् है, अब यो हामीसँग एउटा रोड रजिस्टर भन्ने सडक बोर्ड ऐन अनुसार हामीलाई काठमाडौँका यी सडकहरू सडक विभाग अन्तर्गत सडक डिभिजन काठमाडौँले हेर रेखदेख गर्ने भनी 20औँ वर्ष पहिलादेखि त यी सडकहरू काठमाडौँ डिभिजन अन्तर्गत मातहतमा छन्। अहिले पनि वार्षिक बजेटमा त्यो इन्क्लुडेड छ र त्यो सधैँभरि गरिरहेको वार्षिक बजेट अनुसार त्यो हामीले काम गरिरहेको ठाउँ हो। हामीले केही भनेका थिएनौँ। हामीले त्यहाँ डुप्लिकेसनको समस्या हुन्छ, अहिलेसम्म त हामीले गरेका छौँ नि त, त्यहाँ डुप्लिकेसनको समस्या हुन्छ, त्यसैले गर्दाखेरि तपाईँहरूले अनुमति लिएर काम गर्नुहोस् भनेका थियौँ। त्यो न्यु रोड बाहेकका 30वटा बाटाहरूमा उहाँहरूले अनुमति लिनुभएको छ जुनसुकै काम गर्न भने। अब त्यो बाटोमा चाहिँ अनुमति नलिकन काम हुन थाल्यो भनेपछि हामीले पत्राचार गरेर अनुमति लिएर गएर रोकौँ भन्यौँ। अब रोकौँ भन्दाखेरि उहाँले मान्नु भएन, जबरजस्ती गर्नुभयो। अनि जबरजस्ती गरेपछि हामीले पत्राचार गऱ्यौँ र त्यसलाई रोक्न पुग्यौँ, काम रोक्न पुग्यौँ। रोक्न पुगेपछि एक किसिमको विवाद उत्पन्न भएको हो। अब हामीले अहिलेको चरणमा चाहिँ यी साना भित्र बाटाहरू चाहिँ हस्तान्तरण गर्ने भन्ने प्रक्रियामा चाहिँ छौँ, हामी छलफलमै छौँ, अहिले गर्छौँ यी बाटाहरू चाहिँ। र मुख्य रिङ रोड अनि अरनिको हाइवे लगायत र भिआइपी रोडहरू चाहिँ सङ्घको अन्तर्गत राख्ने र 472 किलोमिटर सडक डिभिजन अन्तर्गतका सडकहरूमध्ये 103 किलोमिटर चाहिँ बुझाउने भन्ने एउटा चाहिँ अहिले चाहिँ सुरुवाती भएको छ।
काम भइराखेको छ।
अब त्यसमा त्यो पनि पर्छ, ती लगायत सबै पर्छन्।
तपाईँहरूले सडक पिच गर्नुहुन्छ अनि बालेनले चाहिँ काठमाडौँका सडक चिल्ला पारे भनेर समाचारहरू आउँछन्, किन यस्तो हुन्छ? तपाईँहरूले चाहिँ आफूले गरेको काम पनि प्रभावकारी ढङ्गले किन प्रचार गर्न सक्नु भएको छैन?
अब त्यो प्रभावकारी तरिकाले प्रचार गर्ने क्रममा बिजुलीका पोलमा सडक छवि लेखियो, त्यो पनि एउटा आलोचित भयो कुनै बेला होइन, आलोचित भयो। अहिले त पछिल्लो चरणमा जनताहरूले पनि सबैले पनि यो ठिकै रहेछ। अब अहिले त के भनिन्छ गरेछ भने यहाँ खाल्टो पऱ्यो भन्नुहुन्छ, यो सबै लेखाएको छ पोलमा, न सबै नै लेखाएको ठाउँ खाल्टो पऱ्यो भन्नुहुन्छ क्या, हामीलाई खुसी लाग्छ त्यसो भनेपछि, किनभने हाम्रो हो नि त त्यो त। त्यसो हामी तुरन्तै रेस्पोन्स गर्छौँ होइन। त्यस कारण अब यो सडक विभागमा सबै लेखेपछि त्यो चाहिँ अलिक घटेको छ कि जस्तो लाग्छ है मलाई, किन भन्दा यो जनताले पनि सोधे, मैले त म आफू पठाउमा चढेर नि टेस्ट गरेको छु चाहिँ यो के हो भाइ यो भनेको यो सडक विभागले सबै लेखेको अरे, यो बालेनलाई डाउन गर्न लेखेको अरे भन्छ कि भित्र उसको त्यो पर्सेप्सन छ नि त, त्यो त्यस्ता किसिमका छन्। त्यसैले गर्दाखेरि त्यो चाहिँ विशुद्ध के हो भने नेटवर्क त ठुलो छ नि त, यहाँ त धेरै ठुलो छ नेटवर्क छ नि त काठमाडौँमा। त्यस कारणले गर्दा मै हिँड्दाखेरि पनि यो बाटो कुन हो कसको हो भन्दा मैले पत्ता लगाउँथेन हेर्नुहोस् होइन, त्यस्तो अवस्था थियो। अब अहिले चाहिँ सर्लक्कै पत्ता लाग्छ। त्यो भएर अब अहिले अब त्यो त अब प्रचार प्रसार त होइन, हामी काम गर्दै जान्छौँ, काम गर्दा आफै प्रचार हुन्छ होला भन्ने
निर्माण व्यवसायीहरूले नियामकमाथि एउटा आरोप लगाउँदै आएका छन्, बजेट नभएका आयोजनामा ठेक्का लगाएर हामी चाहिँ डुब्यौँ भनेर भन्दै आउनु भएको छ। तपाईँहरूले यो बजेट नभएका आयोजनाहरूको ठेक्का चाहिँ किन लाउनुहुन्छ?
त्यस्तो होइन। बजेट नभएको भने कस्तो हुन्छ भने बजेट लगाउने क्रममा दुई किसिमका ठेक्कापट्टाका व्यवस्थापन हुन्छन्। एउटा चाहिँ साल बसाली, साल बसाली भनेको असारसँग सक्ने बजेट, असारसँग सक्नको लागि बजेटै हुन्छ, हामीसँग टोटल बजेटै हुन्छ, टोटल बजेटभन्दा बढी लाउन पाइँदैन।
हजुर,
टोटल बजेट मानौँ 20 करोड छ भने 20 करोड पैसा एलोकेसनै भएको हुन्छ। साल बसालीमा त्यो समस्या होइन। र उहाँहरूले भनेको के हो भने यो बहुवर्षीय ठेक्कामा भन्ने हो। बहुवर्षीय ठेक्काको सम्बन्धमा अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगले एउटा ठेक्का लाउने सहमति र बजेट सुनिश्चितता भन्ने कुरोको चिठी दिन्छ। अब त्यो भनेको चाहिँ आगामी वर्षको तिमीहरूकै बजेटबाट, त्यहाँ एलोकेसन भएको बजेटबाटै त्यसलाई समायोजन हुने गरी चाहिँ सहमति दिया हुन्छ। अब त्यो चाहिँ अब त्यसमा चाहिँ के भने आगामी वर्षको बजेट समायोजनमा समस्या चाहिँ केही केही छ। जस्तै 20 अरबको ठेक्का लाग्यो, त्यसको आगामी वर्षमा 10 अरब समायोजन गर्नुपर्ने हो भने 10 अरब बजेट बनाउँदा नहुन सक्छ। अब त्यो समस्या चाहिँ हो। बहुवर्षीय ठेक्कामा उहाँहरूले भनेको केही समस्या हो। तर अब स्रोत सुनिश्चितता नभइकन बजेट चाहिँ ठेक्का चाहिँ कसैले लगाउँदैन, अहिले त्यस्तो छैन।
स्रोत सुनिश्चितता भएर पनि भुक्तानी पाइएन भनेर भन्दै हुनुहुन्छ।
हो, अहिले मैले भने
डिभिजन सडक कार्यालय काठमाडौँ मातहत पनि 25 करोड हाराहारी चाहिँ भुक्तानी बाँकी छ भनेर भन्दै आउनु भएको छ।
हजुर।
यस्तो अवस्था चाहिँ कसरी आयो?
अब जस्तै के भयो भने बहुवर्षीय, अनि अर्को पनि के समस्या छ भने यो रकमान्तरको पनि समस्या छ अलिकति। जस्तै मसँग पैसा छनलाई चाहिँ एक अरबको हाराहारीमा मसँग अहिले पैसा पनि छ होइन, तर 25 करोड तिर्न पनि छ। भनेको के हो भने एउटा शीर्षकमा पैसा छ, त्यो शीर्षकको पैसा तिर्न मिल्दैन, अर्को शीर्षकमा दिन पर्ने छ। त्यो रकमान्तरको समस्या छ। अब रकमान्तर पनि कस्तो छ भने अर्थमै जानुपर्छ। अहिले कुनै कति पनि रकमान्तर गर्न हामीले सक्दैनौँ, मन्त्रालयले पनि सक्दैन, सडक विभागले पनि सक्दैन, वहीँ जानुपर्छ। त्यसैले गर्दाखेरि अब त्यो रकमान्तर पनि केही बुँदाहरू चाहिँ पठाइएका छन्, यो अर्थमा मात्रै रकमान्तर हुन्छ। राष्ट्रिय गौरवको आयोजना हुनुपर्ने के के यावत कुराहरू राखेकोले रकमान्तर गर्न पनि सकिएको छैन, भुक्तानी दिन पनि सकिएको छैन। पैसा अर्थले हेर्दा पैसा छ भन्ने छ, हामीले हेर्दा पैसा छैन भन्ने छ। त्यो किसिमको एउटा रकमान्तरको समस्याले पनि अहिले चाहिँ भुक्तानी दिन नसकेको अवस्था छ। र जस्तै अहिले भने जस्तो बहुवर्षीय ठेकामा स्रोत सुनिश्चितता दिएको छ अर्थले, तर त्यो स्रोत सुनिश्चिततालाई आगामी वर्षमा यही बजेटबाट मिलान गर भनेपछि त्यो मिलान गर्ने पैसा नै हामीसँग छुट्या हुन्न कि, त्यसले गर्दाखेरि ग्याप भयो नि त त्यहाँ। त्यसैले गर्दाखेरि अब जस्तै गत वर्षको दायित्व हामीले यो वर्ष तिर्यौँ, यो वर्षको बजेट त कोटियो नि त। अहिलेको 5 अरब बजेट हो भने त 1 अरब त तिर्दा 4 अरब मात्रै देखियो नि त अहिले बजेट। त्यस कारणले गर्दा यो वर्षको बजेट कोटिएको छ। हामीले भन्छौँ कि भने यो वर्ष गत वर्षको थप दायित्व त थप दिनु पऱ्यो नि त, यो वर्षको तोकेको बजेटभन्दा थप चाहियो नि त गत वर्षको तिर्न त भन्छौँ। अब तर यो वर्षको बजेटले केही दायित्व तिरिएको छ, केही बाँकी छ।
यहाँले विभिन्न आयोजनामा बसेर काम गरिसक्नु भएको छ, 27-28 वर्षदेखि सडक विभागमा रहेर काम गरिराख्नु भएको छ। नेपालको एउटा पनि यस्तो राजमार्ग छैन कि जुन तोकिएको समय अवधिमा सकिएको, एकाध परियोजना सकिएका छन्, तीभन्दा बाहेक आयोजनाहरू सकिएका छैनन्। हामी एउटा राष्ट्रिय राजमार्गहरू भनौँ, राष्ट्रिय रणनीतिक महत्त्वका सडकहरू चाहिँ किन समयमा बनाउन सक्दैनौँ?
त्यो कुरो सही क्वेसन गर्नुभयो। जस्तै अब एकदमै धेरै आयोजनाहरू सडक के अरे आयोजनाहरू तोकिएको समयमा सकिएका छैनन्, केही हात सकिएका छन्। अब यसमा अब कन्ट्र्याक्ट गर्ने बेला के तोक मनसाय लिएर गरिएको हुन्छ भने कन्ट्र्याक्ट गर्ने बेला यसमा समस्या केही पनि छैन, सलल्ल बग्छ।
कागजमा बग्छ होला नि त।
हजुर, सलल्ल बग्छ, त्यसमा कानीपानीको समस्या पनि छैन, वनको पनि छैन, केही छैन, स्थानीयको पनि छैन, अहिले त स्थानीय छैन, सबै छैन। त्यसै कारणले गर्दा यो समयमा सकिन्छ भनेर हामीले तोक्छौँ। त्योभन्दा अब अरू फेरि यो समस्या आउला भनेर म्याद धेरै दिने कुरो पनि भएन। अब त्यस बिचमा आइसकेपछि विभिन्न समस्याहरू हुन्छन्। त्यसमा पनि के छ भने हामीले क्याटेगोरीली के भन्छौँ भने केही समस्याहरू हाम्रो कारणले छन्, केही समस्याहरू कन्ट्र्याक्टरको कारणले छन्, केही कारण समस्याहरू हाम्रो पनि होइन कन्ट्र्याक्टरको पनि होइन, तेस्रो पक्षको कारणले गर्दा हुँदाखेरि। अब त्यस कारणले ती सबै कुराहरू जोडिँदाखेरि आखिर सबैको असर केमा पर्छ, टाइम एक्सटेन्सनमा गएर पर्छ क्या। जस्तै इक्जाम्पलको लागि हामीले साइट क्लियर गर्न सकेनौँ, समयमा भुक्तानी दिन सकेनौँ, डिजाइन ड्रइङ चेन्ज भयो, हामीले दिएको डिजाइन ड्रइङले साइटमा काम गरेन, ती कुराहरूले गर्दाखेरि पनि टाइम एक्सटेन्सन हुन्छ। अर्को कुरो चाहिँ बाढी पहिरो आयो, भुइँचालो आयो, यावत कुराहरू त्यो छ, ती कुराहरूले पनि टाइम एक्सटेन्सन हुने नै भयो। अर्को कुरो कन्ट्र्याक्टरको कारणले पनि नगरेर, कामै नगरेर पनि टाइम एक्सटेन्सन हुन्छ। अब त्यसमा पनि के छ भने हाम्रो कारणले गर्दाखेरि टाइम एक्सटेन्सन के अरे उसलाई टाइम दिनु पऱ्यो भने के भन्छ भने कन्ट्र्याक्टले हामीले क्षतिपूर्तिसहित उसलाई समय थप्नुपर्छ भन्छ। अर्को कुरो हाम्रो कारणले पनि होइन, कन्ट्र्याक्टरको कारणले पनि होइन, थर्ड पार्टीको कारणले गर्दा म्याद थप्नु पऱ्यो भने म्याद थप्ने, उसलाई चाहिँ सहुलियत म्याद थप्ने चाहिए जति, अरू चाहिँ हामीले कम्पेन्सेट पनि नगर्ने, उसलाई क्षतिपूर्ति पनि नतिराउने भन्ने छ। र तेस्रो पक्ष भनेको चाहिँ के छ भने कन्ट्र्याक्टरको आफ्नो कारणले गर्दाखेरि काम सकिएन भने उसलाई क्षतिपूर्तिसहित म्याद थप्ने र त्यो समयमा नै सकेन भने ठेक्का तोड्ने भन्ने छ। त्यस कारण यी तिनै पक्षले गर्दाखेरि ठेक्काको म्याद सर्छ। हेर्नुहोस्, अब हामीले अहिले के बुझाएको छ भने यो कन्ट्र्याक्टरले काम नगरेर सरेको भन्ने यस्तो देखिन्छ, तर त्यो होइन, कारण तिनटै हुनसक्छ, तिनटै हो।
पूर्व तयारीमा प्रभावकारी पूर्व तयारी हुँदैन भन्ने कुराहरू उठिरहेका छन्। किन हामी आयोजनाको पूर्व तयारीमा धेरै ध्यान दिँदैनौँ?
ध्यान त अब पूर्व तयारीमा हामी ध्यान जस्तै अब कस्तो छ भने अहिले राष्ट्रिय योजना आयोगले एउटा मापदण्ड बनाएको छ बहुवर्षीय ठेक्काको लागि होइन। मापदण्डमा चाहिँ EIA, IE नभइकन होइन, DPR, त्यसपछि त्यो एम उसमा परेको राष्ट्रिय प्राथमिकतामा परेको ती कुराहरू सबै कुराहरू भएको भए मात्रै सिफारिस गर्छ क्या। त्यसैले गर्दाखेरि अब त्यो डकुमेन्टमा ती हेर्दाखेरि त अब पूर्व तयारी भएन भन्न त सकिएन नि त। पूर्व तयारी भए, त्यो पूर्व तयारी नभएसम्म अहिले कानुनलाई एड्रेस गर्ने गरी नभएसम्म ठेक्का लाउने सहमति दिँदै दिँदैन। त्यसैले गर्दा एक किसिमको हामीले चाहिँ प्रिन्सिपल्ली तयारी छ र व्यवहारमा केही समस्याहरू छन्।
यो राजनीतिक दबाब पनि आउँछ रे ठेक्का लगाउने बेलामा, आयोजनाहरूको छनौट गर्ने बेलामा भन्ने सुनिन्छ। यहाँको अनुभव भोगाई कस्तो छ?
खै हामी त्यस्तो त देखिँदैन होइन, बाहिर हल्ला त सुनिन्छ यसो त्यसो भनेर, तर हाम्रो मैले यत्रो समय गरेँ राजनीतिक दबावको किसिमले चाहिँ ठेक्का यसो त्यसो भनेर चाहिँ मसँग आएको छैन, त्यस्तो खासै आउँदैन पनि होइन। र योजना छनौटमा चाहिँ अब योजना छनौटमा चाहिँ केही समस्याहरू छन्। मैले एउटा आर्टिकलमा पनि लेखेको थिएँ, यदि सिस्टममा चलेको भए माननीयहरू अर्थ मन्त्रालय र भौतिक मन्त्रालयमा धाउन पर्दैन थियो, अहिले धाइरहेको अवस्था छ। त्यसैले अब त्यसलाई कसरी लिने होइन, त्यो एउटा प्रेसर होला, नत्र भने अब यो इन्डिभिजुअल यो ठेक्कामा यसो गर त्यसो गर भन्ने कुराहरू त्यस्तो चाहिँ देखिएको छैन।
यहाँहरूले जसरी काम गरिराख्नु भएको छ होइन, काठमाडौँका सडकहरू चाहिँ खाल्डाखुल्डी रहित बनाउने भनेर हालका मन्त्रीले पनि भन्दै आउनु भएको थियो। एका ठाउँमा भएका छन्, कतिपय ठाउँ हुन सकेका छैनन्। हाम्रो संयन्त्र चाहिँ कस्तो छ? हामी सडक बिग्रिएको कति समयमा बनाउन सक्छौँ?
अब टालटुलका अहिले मैले भने चाहिँ र टालटुल के अरे जुन बिग्रेकाहरू जस्तै अब अहिले एउटा प्रसङ्ग उचालिहालौँ न, टुकुचा खोलामा चाहिँ व्यापक रूपमा ढिलो भयो भन्ने कुरो भयो नि। अब त्यसमा दुई किसिमले यो खरिद विधिहरू हुन्छन्। खरिद विधि चाहिँ कस्तो छ भने एउटा चाहिँ सोझै खरिद 10 लाखसम्म गर्ने भन्ने हुन्छ, एउटा चाहिँ 20 लाखसम्मको चाहिँ सिल कोटेसन भन्छ, त्यसलाई 15 दिनको सूचना दिएर खरिद गर्ने भन्छ। त्यो बाहेक अरू सबै 30 दिन र अन्तर्राष्ट्रिय छ भने 45 दिनसम्म सूचना दिनुपर्छ। त्यो गर्दाखेरि कम्तीमा खरिद प्रक्रिया भनेको 2 महिनादेखि 3 महिना लाग्छ हेर्नुहोस् खरिद प्रक्रिया। त्यसमा कोही काम कतै काम भएको देखिँदैन, तर काम त भएको छ, प्रोसेस त भएको छ, तर त्यो देखिन्छ। त्यसैले गर्दाखेरि ती प्रक्रिया सुरु गर्नुपर्ने योजना छन्, काम छ, प्रक्रिया छ भने त्यसमा जाने नै भयो हेर्नुहोस् होइन। त्यो बाहेकको चाहिँ टालटुलको काम छ भने हामीले चाहिँ प्राथमिकता हेरेर खाल्टाहरू चाहिँ हामीले 3-4 दिनभित्र बढीमा एक हप्ताभित्र त्यो सम्बोधन गरिहाल्छ। खाल्टाखुल्टीको हकमा हामीले एक हप्ताभन्दा पर लान दिँदैनौँ, त्योभित्र हामीले चाहिँ प्रायोरिटी गरेर दिन्छौँ। नभए जस्तै अस्ति एउटा चाहिँ यो सिंहदरबार अगाडिको आर्मीको नयाँ बिल्डिङ अगाडि पनि एउटा थियो, हामीले के भन्यो भने यो त यो कन्स्ट्रक्सन भइरहेछ, यसले गर्ला नि भनेको हिजो कार्यालय प्रमुखको बैठकमा चाहिँ होइन त्यो त के गर्ने हामी त सकिएन भन्नुभयो, यति समयमा गरिदिन्छ भने त्यही बेलुका कार्यालय प्रमुखको बैठकको बेलुका राति मैले त्यो गरिदिइसकेको थियो होइन। अब त्यस्तो अवस्था छ। हामीले क्विक रेस्पोन्स चाहिँ गर्छौँ, क्विक रेस्पोन्स गर्छौँ, एक हप्ताभन्दा बढी चाहिँ कहीँ पनि खाल्टा रहन दिन्नौँ।
यहाँहरूले थानकोट चितलाङ सडकको ठेक्का लगाउनु भएको छ असार मसान्तसम्म सक्ने गरी, सम्भव छ अहिले सकाउनु?
हजुर होइन, यस्तो छ, त्यहाँ दुईवटा बजेट छन्, एउटा 15 करोडको चाहिँ बजेट छ, त्यो सालबसालीको लागि हामीलाई आएको छ, सूचना निकालिसक्यौँ हामीले, त्यसलाई ठेक्का आह्वान गरिसक्यौँ होइन।
हजुर
र अर्को थप भनेको डिजास्टरबाट जुन विपदबाट 25 करोड आएको छ, 25 करोड चाहिँ बहुवर्षीय ठेक्का हो। बहुवर्षीय ठेक्कालाई त अहिले हामी सक्दैनौँ, अहिले ठेक्का लगाएर जेठतिर अथवा वैशाखतिर कता एग्रिमेन्ट हुन्छ, अर्को वर्ष लान्छ। त्यो 15 करोड हामी सक्छौँ, यो वर्षको 15 करोडको जुन 3 किलोमिटर पिच गर्न चाहिँ सक्छौँ, पुरै सक्दैनौँ तर त्यो 15 करोड सक्छौँ।
हजुर।
25 करोड चाहिँ हाम्रो चाहिँ साल के अरे बहुवर्षीय ठेक्का हो, त्यो बहुवर्षीय ठेक्का भएपछि त हामीले अर्को वर्षलाई पनि गर्नुपर्ने हुन्छ, त्यसरी छ।
काठमाडौँ भित्रिने मुख्य नाका नागढुङ्गादेखि कलङ्कीसम्म चाहिँ धेरै खाल्डाखुल्टी छन् क्या, उबडखाबड जस्तो सडकहरू छन्, किन त्यस्तो भयो?
त्यसको अलिकति समस्या छ। त्यो पहिला सडक विस्तार आयोजनाले चाहिँ काम गरेर अहिले भर्खरै हाम्रो सडक डिभिजनलाई यो वर्षदेखि बुझाएको छ होइन, त्यसको डिएलपी सकेर बुझाएको छ। अब त्यसको चाहिँ धेरै लामो कथा रहेछ त्यहाँ, त्यो चाहिँ पिच भएको कम्तीमा 4-5 वर्ष भइसकेको रहेछ, तर बुझाउन चाहिँ हामीलाई अहिले बुझायो होइन। त्यस कारणले गर्दा अहिले हामीले एउटा एटेम्प गरेका थियौँ त्यसलाई ओभरले गर्ने कि भनेर, अब अलिकति रकमान्तरकै समस्याको कारणले गर्दा त्यो अहिले अड्किरहेको छ। सक्यौँ भने हामीले यो वर्षलाई त्यसलाई चाहिँ चिल्लो पार्छौँ यो वर्षको बजेटबाट, यदि सकेन भने अर्को वर्षको बजेटलाई छुट्याएर पनि त्यसलाई चाहिँ अहिलेको जुन यहाँले भने जस्तो उपडखापडलाई चाहिँ सम्भव बनाएर एउटा नाका हो, अहिले जाइकाले पनि बनाइरहेको छ त्यहाँ होइन फ्लाइओभर, त्यहाँ त राम्रो बन्छ हेर्नुहोस्।
हजुर।
अब हामीलाई के च्यालेन्ज छ भने चाइनिजको बाटो राम्रो बन्ने, हाम्रो बाटो उखडखाड भयो भने त हाम्रो के अरे जापानिज यस्तो भनेर त्यहाँ कम्पेरिज गर्छ भने त्यस कारणले गर्दा त्यो हामीलाई बाध्यता छ, चुनौती छ, त्यो हामीले चाहिँ गर्छौँ।
जापानिजले बनाएको राम्रो, नेपालीले बनाएको चाहिँ यस्तो भनेर
यो वर्ष सक्यो यो वर्षको बजेटले गर्छौँ, यो वर्षको बजेटले मिलेन भने अर्को वर्ष एलोकेसन गरेर भयो भने त्यसलाई केही गर्ने भन्ने चाहिँ छ।
आम रूपमा जनताको दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ सरकारी कर्मचारीहरूले निर्माण व्यवसायको पक्ष पोषण गरेर काम गर्छन् भन्ने खालको आरोप लगाउनुहुन्छ। के छ यस्तो वास्तविकता चाहिँ के हो?
अब एउटा कुरो के हो भने एउटा हाम्रो यसमा के छ भने निर्माण व्यवसायी भनेको अर्कै पाटो हो, हामी भनेको अर्कै पाटो हो भन्ने किसिमको पनि छ। तर म के भन्छु भने निर्माण व्यवसाय र गर्ने गराउने बिचको दुईवटा एग्रिमेन्ट गर्ने पक्ष हुन्। एउटा पक्षले अर्को पक्षलाई सहयोग गरेन भने सम्भावना छैन। हेर्नुहोस्, उहाँहरूलाई कन्ट्र्याक्टरलाई निचारेर नियाकेर पुरै उ गरेर काम हुन्छ र हुँदैन नि त। त्यसैले गर्दाखेरि त्यो प्रिन्सिपल्ली हामीले उहाँलाई सजेस्ट सहयोग गर्नै पर्छ, हेर्नुहोस्, नगरे काम बन्दैन। तर अब एउटा यो लोभमा पर्ने केमा पर्ने भन्ने अब त्यस्तो कुराहरू यताकता आइरहन्छ, हामीले जति खण्डन गरेर पनि त्यो होइन भनिरहन्छ, त्यो चाहिँ होइन। तर अब अहिलेको पछिल्लो चरणमा के छ भने एउटा आयोजना प्रमुख, एउटा डिभिजन प्रमुखले चाहिँ उसको पक्ष पोषण गरेर काम नहोस् भनेर भन्ला जस्तो चाहिँ मलाई लाग्दैन। किनभने त्यो जसले पनि आफ्नो प्रगति निकाल्न खोजिरहेको हुन्छ, त्यसमा चाहिँ ब्लेम लगाउनेले अनेक लगाइदिन्छन्, त्यस्तो छैन। त्यसैले गर्दाखेरि अब फिडिकमा नि के भन्छ भने त्यो दुइटै पक्ष बराबर हो है, उसलाई चाहिँ लिफ्टै गर्नुपर्छ, उसलाई सहयोगै गर्नुपर्छ, नत्र भनेदेखि अब रुख काट्ने पनि सहयोग नगरिदिने, बिजुली सार्ने पनि सहयोग नगरिदिने, केही पनि नगरिदिने गर्छ र गर्दैन नि त, सहयोग गर्नुपर्छ। अब त्यो सहयोगलाई चाहिँ अनर्थ लगाइदिनु त भएन नि त। त्यसैले गर्दाखेरि त्यस्तो किसिमको नाजायज सम्बन्ध लिने किसिमको चाहिँ म देख्दिनँ।
तपाईँहरूले महाराजगञ्ज आसपास चाहिँ सूचनाहरू टाँस्नु भएको छ, डिभिजन सडक कार्यालयले सूचना टाँसेको छ, घरटहरा सडकको अलाइनमेन्ट क्लियर गर्नलाई यहाँहरू लागिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
यो कहिलेदेखि निर्माण सुरु हुन्छ? चक्रपथ दोस्रो खण्ड बन्ने भनेको त 7-8 वर्ष भइसक्यो नि होइन? यो किन रोकिएको रहेछ?
अब
यो कहिलेदेखि सुरु हुन्छ?
यो ठिक भन्नुभयो तपाईँले। जस्तै यो चक्रपथ सुधार आयोजना पहिलो चरणको चाहिँ काम कलङ्कीदेखि महाराज अथवा वसुन्धरासम्म चाइनिजले गर्नुपर्ने हो। अरू खण्ड कोटेश्वर कलङ्की खण्ड गरिसक्यो, त्यही स्ट्यान्डर्डमा यहाँ गर्नुपर्ने हो। त्यो चाहिँ माथि छाता सङ्गठनमा चाहिँ एग्रिमेन्ट भएर झर्दै झर्दै चाइनिज के अरे अर्थ मन्त्रालयले बजेट निकासा गर्यो भन्नेसम्म छ त्यो, त्यसको पाटो छुट्टै छ। त्यसपछि यो बाटो हाम्रो सडक डिभिजन काठमाडौँको यो वर्ष 25 करोड विनियोजन भएको छ। त्यो 25 करोडको ठेक्का लगाइकन एग्रिमेन्ट भएर हामीले काम सुरु गरेका छौँ। त्यो यो असार मसान्तसम्म हामीले 700 मिटर त्यही चाइनिज स्ट्यान्डर्डमा त्यो बाटो बनाउँछौँ र आगामी वर्ष 1 अरब मागेका छौँ। त्यसले एक्सटेन्सन गर्दै चाइनिजले यो सक्दाखेरि हामीले 3 गुणैसँग सक्ने भन्ने हाम्रो लक्ष्य छ। त्यो अनुसार त्यो 25 करोडको ठेक्का लगाइकन एकदम फास्ट ट्र्याकमा ठेक्का लगाएर हामीले कामै सुरु गरेका छौँ। असारसम्म 700 मिटर गर्छौँ चाइनिज स्ट्यान्डर्ड।
यो यहाँ त मुआब्जाका विवादहरू छन्, त्यो घरहरू कसरी भत्काउनुहुन्छ?
अब पहिलो चरणमा हामीले जहाँ क्लियर छ त्यहीँ गरेका छौँ होइन। अब त्यो मुआब्जाको फेरि अहिले भन्ने चाहिँ साइड क्लियर नभइकन ठेक्का ला भन्छन्, साइड क्लियर भएर ठेक्का लगाइदियौँ। त्यसलाई चाहिँ अहिले महानगरसँग कुरा भएको थियो, यसको समस्या छ, यो चाबेल गौशाला समस्या छ होइन। यी ठाउँहरूमा चाहिँ सहकार्य गरेर त्यसलाई चाहिँ मुआब्जा दिएर दिनुपर्ने ठाउँमा दिनु पनि पऱ्यो, नदिएर अतिक्रमण गरेको छ भने हटाउनु पनि पऱ्यो। त्यो दोस्रो चरणमा हुन्छ। अहिले पहिलो चरणमा चाहिँ हामीले क्लियर भएर ठेक्का लगाएर अगाडि बढेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यहाँ मेरो यस भन्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
आजको निर्माण सरकारमा हामीसँग हुनुहुन्थ्यो काठमाडौँ डिभिजन आजको निर्माण सरकारमा हामीसँग हुनुहुन्थ्यो सडक डिभिजन काठमाडौँका प्रमुख नारायण दत्त भण्डारी। उहाँसँग नेपालको निर्माण क्षेत्रको विषयमा छलफल गऱ्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।